ल नमस्कार सम्पूर्णमा, यो सारा भ्लगमा यहाँहरूलाई स्वागत छ। आज हामी पोखरा आएका छौँ। पोखरामा चाहिँ यो पोखराको तालको बारेमा उहाँ पोखरावासी तनहुँको भए पनि पोखरामा धेरै बस्नुभएकोले पोखराको सानो जानकारी चाहिँ यहाँलाई प्रस्तुत गर्छौँ है।
पोखराको जानकारी होइन, फेवातालको जानकारी।
ल पोखराको र फेवातालको जानकारी यता फर्क।
अब फेवाताल चाहिँ अब फेवातालको फैलावटको कुरा गरिन्छ भने ड्याम साइट तल एउटा ड्याम बनाइएको छ। त्यो ड्याम एकपटक बाढीले बगाउँदाखेरि बाराही मन्दिरमा पैदल जान सकिन्थ्यो है। त्योभन्दा अगाडि पनि डुङ्गा चढेरै जानु पर्थ्यो। बाँध फुटेपछि चाहिँ हिँडेर जान सकिन्थ्यो। त्यसपछि फेरि बाँधको पुनर्निर्माण भइसकेपछि त्यहाँ अहिले पनि डुङ्गाबाट चढेर जानुपर्छ। र यो त्यो ड्यामदेखि लिएर निकै माथि हर्पन खोला, यसको चाहिँ मुहान भनेको चाहिँ हर्पन खोला, फेवातालको मुहान। त्यो भनेको चाहिँ करिब करिब चाहिँ तपाईँ सराङकोटको पश्चिमपट्टितिरबाट आउँछ, त्यो खोलाको पानी जम्मा भएको हो। र यहाँ केही वर्ष अगाडिसम्म यो जलकुम्बी, यहाँ अहिले पनि अलिअलि जलकुम्बीहरू देख्न त सकिन्छ। पुरै यो क्षेत्र चाहिँ जलकुम्बीले ढाकेको थियो।
के हो जलकुम्बी भने?
र जलकुम्बी भने यही यहाँ अहिले देखिएका झारहरू, यसलाई जलकुम्बी भन्छ। सानो एक खालको कमल जस्तै हो, तर यो जलकुम्बी हो, वाटर हाइसिन्थ भन्छ अङ्ग्रेजीमा।
ए अँ हो, कमल जस्तो।
अनि त्यसलाई चाहिँ यो नगर विकासले र यो फेवा संरक्षण समिति सबै मिलेर त्यसलाई चाहिँ सफा गर्ने कामहरू पनि भयो। तर त्यो कम्प्लिटली निदान चाहिँ गर्न सकिँदैन र बेला बेलामा यसलाई सफा गरेर अहिले चाहिँ उ गरिन्छ। अब यसमा अलिकति क्यामेरा यतातिर घुमाउनुहोस् त, यता यता अझै अझै यो साइड हो, त्यो देखिएको चाहिँ माछा सेक्सन भन्छ यसलाई है।
अँ ए
मत्स्य विकास केन्द्र जस्तै हो यो। यहाँ चाहिँ केजमा माछा पालनको काम हुन्छ, केजमा माछा पाल्ने कामहरू हुन्छ। र त्यहाँ चाहिँ केजमा चाहिँ माछा पालेर त्यो माछाहरू फ्रेस टेबल फिसको रूपमा बिक्री पनि गरिन्छ। र यो ताल चाहिँ अब पोखरा यस्तो रमणीय पर्यटकीय स्थलमा एउटा चाहिँ मुख्य आकर्षण यो ताल पनि रहेको छ। यो ताल वरपर सामान्यदेखि एकदमै महँगा स्तरका होटलहरू पनि यहाँ छन् र यहाँ पारी पनि केही होटलहरू छन्, जस्तो यहाँको यहाँ निकै अगाडिदेखि अब तपाईँहरूले अब यसरी क्यामेरा घुमाउनुहोस् म्याडम, ऊ माथि त्यहाँनिर घुमाउनुहोस्, घुमाउनु घुमाउनु माथि
पुम्दीकोट,
अँ
नो, त्यो विश्व शान्ति स्तूप
ए
पुम्दीकोट शिव
है,
अँ
मन्दिर यता
यो चाहिँ विश्व शान्ति स्तूप हो नि।
अस्ति हामी गएको
त्यसबाट अलिकति उता जानुहोस्, त्यहाँ शिवजी त्यहाँ देखिनुहुन्छ उता, त्यो उतापट्टि, त्यो चाहिँ पुम्दीकोट है, एउटै रुटमा पर्छ।
कुम्दीकोटको शिवजी।
त्यो पनि एउटा आकर्षणको केन्द्रबिन्दु हो भने अब तपाईँले यता यता हेर्नुभयो भनेदेखि त्यो सराङकोटमा त्यहाँ एउटा डाँडा जस्तो छ, त्यहाँबाट चाहिँ मानिसहरू प्याराग्लाइडिङ गरेर
अँ अँ
त्यो फाँटतिर, त्योभन्दा उता डाँडाभन्दा उतापट्टि अलिक फाँट परेको ठाउँ छ, त्यहाँ चाहिँ अवतरण हुन्छन् प्याराग्लाइडिङ गरेर।
अँ अँ
र अहिले त्यहाँ सराङकोट जानलाई चाहिँ अब बिन्दबासिनी मन्दिर नजिकैबाट चाहिँ केबल कारको सुविधा पनि छ। अनि त्यहाँ पनि होटलहरू छन्। त्यहाँ विशेष जाने भनेको सूर्योदयको दृश्य हेर्न र हिमाली श्रृङ्खला, हिम श्रृङ्खलाको अवलोकन गर्न बिहानमा त्यहाँ पुग्ने चलन छ।
बिहान यो माथिको सराङकोटमा है।
सर
सराङकोट भनेपछि एकदमै रमाइलो। यहाँ आएका पर्यटकहरू सबैजना
जस्तो
त्यो प्याराग्लाइडिङ गर्ने त्यो माथि डाँडोबाट त्यहाँबाट अनि बस्ने चाहिँ कहाँ हो, ल्यान्ड गर्ने कहाँ हो?
सराङकोट पुग्ने नै गर्छन्।
योभन्दा उतापट्टि फाँट छ अलिकति, त्यहाँ चौर छ,
त्यहाँ बस्न सकेन भने यो सिधै फेवाताल
बस्न सकेन होइन, बसाउँछ पनि हुन्छ।
कस्तो हुन्छ? तिनीहरूको ट्रेनिङ हुन्छ।
हाम्रो एउटा ज्वाइँ पनि हुनुहुन्छ, गर्ने मन भयो म झुरीमा गएर लैजानु सक्छु,
त्यो गर्ने हजुरको उही माथिबाटै हो, त्यो टुप्पैबाट उड्न पर्यो।
माथि गएर गर्छ। टुप्पैबाट त्यहाँनिर एउटा चौरी छ।
ल सबैलाई नमस्कार।
अहिले त उडेको छैन।
हेरिदिनु भएकोमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।